तपाईँलाई त घर जस्तै लाग्छ होला, पटक पटक गइराख्नुहुन्छ।
घरभन्दा पनि राम्रो हेर्नुहोस्। अब अहिले म छुटेर आएको छु, तपाईँहरूलाई किन ढाँट्ने। अब बाहिर हेर्नुहोस्, कहाँ खाने कहाँ सुत्ने हुन्छ नि, अब कति समस्या थियो। आफै लुगा धुनु म त सक्दैन, जानेको छैन, भात पाउनु जान्दैन, धेरै समस्या रेस्टुरेन्टमा बसेर खानु परिरहेछ। जेलमा यस्तो केही पनि हुँदैन। जेलमा सबै कुरा हामीले ल्याइदिने हो। खानालाई प्रब्लम भएन, पकाउने मान्छे हुन्छ, सुत्नुलाई राम्रै आनाको 2 करोड पर्ने जग्गामा सुत्नु पाएको छ, त्योभन्दा बढी के चाहिएको छ त? अब हामी अहिले बस्ने ठाउँमा आनाको 50 लाख पर्दैन थियो, त्यो त 2 करोड पर्छ। अब फेरि सेक्युरिटी हेर्नुहोस्, टन्नै पुलिस हुन्छ बाहिर पनि। मतलब मलाई चाहिँ जेल सुट हुन्छ। अब अरूलाई के हुन्छ मलाई थाहा छैन। मलाई जेल चाहिँ जस 1 वर्ष 1.5 वर्ष मजै लाग्छ।
खाट खटिया कस्तो हुन्छ?
त्यो सिम्पल हुन्छ, त्यो जेलमै बनाउने हो, साइज सानो हुन्छ हो, त्यति मात्रै अलिकति साइज चाहिँ सानो हुन्छ जेलको खाटको। फेरि हेर्नुहोस्, 2.5 फुट 3 फुटभन्दा ठुलो पाउँदैन। अरू त अब खानापिना त कुकै कस्तो राम्रो राम्रो हुन्छ त्यहाँ।
त्यो टोयलेट बाथरुम जाने समस्या हुन्छ कि नुहाइधुवाइमा?
हुँदैन, अरूहरूलाई हुन्छ, मलाई चाहिँ मेरो टाइमिङले मलाई चाहिँ हुँदैन। म नुहाउने टाइम भनेको, मैले खाने टाइम भनेको कुनै पनि पब्लिकसँग चाहिँ मेरो चाहिँ त्यो मिक्सअप हुँदैन। उनीहरूको सबै बिहान नुहाउने, टोइलेट पनि यिनीहरू बिहान जाने हुँदो रहेछ। हामी त मेरो त बिहान भनेको 12 बजी हो नि त, त्यही भएर चाहिँ मसँग चाहिँ प्रब्लम हुन्न, तर उनीहरूमा अलिक प्रब्लम हुन्छ। किनभने एकजना 15 धेरै सफा हुन्छ।
निट एन्ड क्लिन नै हुन्छ।
भाइ नायकले दुःख गर्ने हो नि त्यो त। नेपाल सरकारले त के पनि गर्ने होइन। नेपाल सरकारको काम त पैसा छ भने बाहिर छोडिदिने हो तिनीहरूले, पैसा छैन भने जेलमा ल्याएर राखिदिने हो। नेपालको कैदीहरू पैसा नभएर मात्रै पर्ने हो, पैसा हुने मान्छे कोही पनि पर्दैन।